ल, हामी फुलचोकीबाट अब तल फर्किन लागेको। यहाँबाट अरू एउटा ट्रेल छ भन्थ्यो, होइन? So we'll be following that trail. Down hill गर्दाखेरि चाहिँ यो इन्जिन ब्रेकिङ हुनुपर्ने हो खासमा, होइन? फुट ब्रेकिङ चाहिँ एकदमै हल्का, एकदमै चाहिएको केसमा मात्र हो, होइन भने चाहिँ फुल्ली इन्जिन ब्रेक लगाएर हुने हो। म पनि बिगिनर हो यस्तो कुरामा चाहिँ। So whoever is the beginner, amateur लेभलमा अनि want to do the off roading, होइन, यस्तो यस्तो गरेर स्याडल स्याडल हान्नु मन छ भने चाहिँ you should know कि it's engine braking that you need to do and not other braking. हल्का हल्का फुटमा पनि खुट्टा चाहिँ आउनु पऱ्यो, होइन? त्यति चाहिँ हुनु पऱ्यो, कन्ट्रोल चाहिँ आउनु पऱ्यो bike. Wait, wait. If you lose the momentum, then this thing is what happens. हाम्रो फ्युल बचाउ अभियानमा चाहिँ समिन ब्रो, फ्युल बचाउ अभियान, फ्युल सक्यो भन्दै सस्पेन्सनको फुल फाइदा उठाउँदै लिचिक लुचुक लुत्रुक लुत्रुक गर्दै हिँड्यो। रुबी भ्याली जाँदा पनि त्यसरी नै पुरा उकालो ओह्रालो कटाइदिएको थियो त्यो मान्छेले। अल the way saddle हान्दै तल तल पुग्नुपर्छ यसमा चाहिँ, नत्र भए त ढडङ डुडुङ उफारेर जिउ दुखाइदिन्छ। हल्का फुट ब्रेकमा खुट्टा छ, यो अलिकति यस्तो टर्नमा आउँदाखेरि मात्रै, अरू बेला चाहिँ त्यो पनि नराख्ने। अनि त्यसपछि all you do is gear shift. धेरै स्पिडमा तल गइरहेको जस्तो लाग्यो भने टक्क लगाएर गियर डाउन सिफ्ट गरिदिने, अझै बढी छैन, अझै डाउन सिफ्ट गर्ने, अनि यस्तोमा सर्र जान्छ नि। जानु त सबै बाइकहरू जान्छ, होइन, त्यो इस्यु नै भएन। अब यसरी जस्तै अब भर्खर स्कुटर अड्क्यो त्यहाँ बिचमा, होइन, अड्क्यो भन्नाले थाक्यो, ब्रेक लिनु पऱ्यो। हाम्रो बाइकहरू चाहिँ अब त्यस्तो ठाउँमा चाहिँ हुन्छ नि, टेरेनलाई चाहिँ कति इफिसियन्टली, कन्भिनियन्टली चलाउन सक्छ भन्ने कुरा हो कि। सो त्यो चाहिँ हाम्रो बाइकमा चाहिँ एकदम सजिलो हुन्छ। हाम्रो पछाडिको हिमालयनमा अझै बेटर, किनकि लङ ट्राभल सस्पेन्सन छ। This is how we roll on the downhill after a great climb. This is how we roll. Yeah, yeah, yeah. Oh. Swami bro नागिन हान्दै गइरहेछ त।
ब्रेक प्याड सक्यो, अस्ति चेन्ज गरेर त भनेको थियो मलाई, तर यति छिटो सक्छ चाहिँ सोचेको थिएन कि, अलिकति बाँकी थियो, गरिहाल्नु पर्ने त छैन भनेको थियो मलाई। मेरो रेयरको ब्रेक प्याड सकिएछ कि, अस्ति अलिकति बाँकी छ, लङ राइड जानु अगाडि चेन्ज गरेर त भनेको थियो, 91 किलोमिटरमा सकिएछ। हँ? हँ? होइन, मसँग घरमा ब्रेक प्याड त छ, किनेर राखेको थिएँ अस्ति सकिन्छ भनेर। अहिले गएर के लिएर चेन्ज गरेर जाने बाटो के हो तलमा फेरि के त्यो एन्टी बाटो पऱ्यो, बिहानै चेन्ज गरिदिनु पर्ने रहेछ, बिहान हेरिनँ। हँ हेर त यार एकचोटि हेर त, हेर। ब्रेकै लाग्छ छैन कि मेरो? हँ के हाम्रो होइन होला, होइन ब्रेक प्याड छ र सक्यो जस्तो लाग्यो, ब्रेकै लागेको छैन। हँ अब बिस्तारै बिस्तारै जानुपर्छ अब। अँ त्यही गरेर अब त्यही बिस्तारै आउँछ। तनाव भयो नि त, रेयर ब्रेकको काटिसक्यो। अस्ति थर्ड चेकअपमा चाहिँ सकिन लागेको छ भने हो होइन, तर यति कम थियो भनेर चाहिँ सोचेको थिएन। ब्यागमा राखेर ल्याउनु पर्ने रहेछ, मैले ल्याइनँ ब्रेक प्याड्स। घुम्न जाँदाखेरि बोकेको त बेटर हुन्थ्यो क्या, र बोकिएन। अब ब्रेक प्याड सकिएपछि कसरी चलाउने त बाइक भनेर भन्नु पर्ला अब होइन। सो मेरो रेयर ब्रेकमा चाहिँ ब्रेक प्याड खिएको अवस्था होइन। अस्ति थर्ड चेकअपमा जाँदाखेरि अलिकति बाइक छ, राइडमा लङ राइडमा गयो भने चाहिँ चेन्ज गरेर जानु न भनेको थियो। अब आजको लङ राइड जति लङ त सोचेको थिएन मैले, तर त्यति बेलादेखि मेरो अराउन्ड 100+ किलोमिटर, 100को इनिसियल 100 टु 110 जति कुदिसकेको छ कि। अनि त्यसले गर्दाखेरि चाहिँ I think मेरो ब्रेक प्याड चाहिँ सकिएको छ जस्तो लागिरहेको छ, किनकि मेरो ब्रेक लागिरहेको छैन पछाडिको होइन। It's not because त्यो ब्रेक समात्दै चलाएर डिस्क तातेर भएको चाहिँ होइन, किनकि मैले ब्रेक समातेको छैन, अलिअलि समाउँदाखेरि पनि लागिरहेको छैन भनेपछि चाहिँ त्यही हो, सक्यो। अबको प्लान भनेको चाहिँ अब तल जाने वर्कसपतिर, अनि जुन ब्रेक प्याड पाए पनि हाल्ने पायो भने, अनि त्यसपछि राइड कन्टिन्यू गर्ने। अब त्यो पाएन भने चाहिँ स्याडली आजको राइड चाहिँ हाम्रो फुलचोकीबाट नै कन्क्लुड हुन्छ। म अहिले पुरा सो यस्तो कन्डिसनमा चाहिँ हुन्छ नि, अब रेयर ब्रेक छैन किनकि अब मेरो ब्रेक प्याड गइसक्यो होइन। सो यस्तो कन्डिसनमा चाहिँ अब फुलचोकीको डाँडाको त अब आइडिया होला कतिको डाउन हिल छ भनेर। अनि अब मेरो यहाँ अगाडि मिटरमा हेर्ने भने चाहिँ मेरो गियर 2 सिधा भयो भने 2, होइन भने चाहिँ टर्निङ आउने बित्तिकै 1मा चलिरहेछ। त्यो किन भनेपछि चाहिँ इन्जिन ब्रेकिङको काम हो क्या, इन्जिन ब्रेकिङले अनि बिस्तारै लैजान्छ नि। यो ठाउँ पनि बबाल देख्दो रहेछ। अनि इन्जिन ब्रेकिङले बिस्तारै लैजान्छ, यतिसम्म 2मै चलिरहेछ। अनि 1को स्पिडमा त I can very much control the bike. अलिअलि फ्रन्ट ब्रेक पनि टचमा छ, सो हल्का फ्रन्ट ब्रेकको टच र अनि त्यसपछि यो गियर ब्रेकिङको टच हानेपछि चाहिँ more than enough to go down hill, किनकि युजली डाउन हिलमा हामीले ब्रेक समात्ने नै होइन। It's more about gear control and यो चाहिँ त्यसको लागि अब पर्फेक्ट एप्लिकेसन भइरहेछ, किन भनेपछि रियर ब्रेक लगाइरहेको छैन। तर यो राइड यस्तो यस्तो राइड हो कि यस्तो यो हुन्छ नि, टक्क लगाएर नेचरसँग राइड हान्दाखेरि चाहिँ मन एकदम खुसी हुने, एकदम एनर्जी आउने कि त्यो इट्स त्यो भन्छ नि, the urge to be here and do nothing, just stare at the nature. So that's what this feels like. Not because के गर्न मन छैन, बट because त्यो नेचर यति सुदिङ छ कि मेडिटेटिभ प्रपर्टिज भनौँ न। So that's how I feel in nature. अनि my bike is the medium for me to get that. Most of you might also say hiking गर्दा पनि हुन्छ होइन। म चाहिँ त्यति वाकिङ बिजनेसमा छुइनँ अनि hiking, trekking is really good. म अहिलेसम्म एउटा मात्र ट्रेक गएको छु मार्दी, हाइक पनि तिन चारवटा गएको छु, but not that much of a hike or trek guy. So मेरो चाहिँ बाइकले मलाई जहाँ लैजान्छ त्यही हो मेरो डेस्टिनेसन चाहिँ। अनि त्यसमा अब हल्का फुल्का हिँड्ने त छँदैछ, सो त्यो चाहिँ स्टोरीमै परेन नि त त्यति त। अहिले 1 बजिसकेको छ। अब यसमा साइडल गर्दै तल आउनु चाहिँ मजा आउँथ्यो होइन, तर ब्रेक छैन। सो इन्स्टेड ब्रेक समाउनु पऱ्यो भने चाहिँ रेयरै समाउने हो। अब रेयर समाउने बित्तिकै अनि नलागेपछि त फेरि ठाडै तल पुग्छ नि त। त्यही भएर अब बिस्तारै ड्राइभ गरिरहेको छु। अनि हाम्रो समिन ब्रोले चाहिँ सपोर्ट दिइरहेको छ पछाडिबाट, he's riding behind me. Piyadasi bro चाहिँ हुर्किसक्यो अगाडि, he's enjoying it. अब let's see, अब वर्कसपमा पुगेर if you can check our brake pads, then that's great. होइन त? So yeah, that's the plan. अब डेस्टिनेसनको पनि होइन कता कता भनेको थियो, मलाई बाटो चाहिँ याद छैन होइन, बट अफरोडै अफरोडको डेस्टिनेसन छ। सो अप हिल डाउन हिल त्यही त हो। त्यो भएपछि चाहिँ we will need the brake pads for the rear. त्यसको लागि चाहिँ हामी अब वर्कसप जानुको कुनै विकल्प छैन।
नेक्स्ट प्लान चाहिँ नि यहाँको दाइ होइन, कुन्जोन्चम भन्नेमा हो होइन, त्यो डिरेक्सनहरू भने।
बाइकमा त गाडी त्यो कुनै रुटै देखाउँदैन त।
त्यो म्यापमा सोचेर रहेछ भन्दै पनि।
त्यो बाटो नभएको ठाउँ जस्तो लाग्यो कि ढुङ्गै ढुङ्गावाला बाटो हो।
ल त।
ल ब्रो।
Once again, bye bye for the ride.
Bye bye. लाग्छौँ अलिकति होइन, राम्ररी प्रोनाउन्स गर्न सिक्नुपर्ने कि अब कसरी के खत्रैवाला अफरोड छ कि हौ। ओह नाइस नाइस नाइस। ल हामी चाहिँ अब झुलुङ्गे पुल, तिमी हान नि, म आउँछु नि त, दुईजना हल्लिने होला नि। हँ, हिजो मुला त्यही भएर मलाई सोधे होला होइन, झुलुङ्गे पुलमा डर लाग्छ कि लाग्दैन भनेर। अनि त्यसपछि ओके। मेरो यता पुग्दैन कि यसको टर्निङ रेडियस मलाई ट्रकको जस्तै छ मलाई। यसको यो बाइकको टर्निङ रेडियस अलिकति त्यस्तै छ कि अलिक धेरै चाहिन्छ कि यसलाई। हँ? बाइकलाई होइन होला नि त। ल, हामी बाटो बन्द छ भनेको ठाउँबाट जाँदैछौँ। कहाँसम्म जान्छौँ थाहा छैन। Let's see, जहाँसम्म जान्छौँ जान्छौँ। त्यस्तो खतरा थियो यो बाटो। अहिले त ठुलै भयो, वाइडै छ, त्यत्रो वाइड छ अनि। चिसो बाटो, यस्तो बाटो चाहिँ डर लाग्छ कि मलाई, यो सही जान्छ जस्तो लाग्छ कि यस्तो बाटो चाहिँ। तर आज त टायरले वार्मअप हानिसक्यो, ठिकै हुन्छ। ल, तिमीले भने बाटो यतिसम्म पनि ठिकै छ। यो त पुरा, यो त पिच गर्नलाई बसाइ नै सकेको बाटो हो नि यो त। यस्तो यति यो अस्तिको उदयपुरको बाटो हेर्नुपर्छ होइन, this is pitch road क्या, त्यसको कम्पेरिजनमा इन्सेन थियो क्या, इन्सेन। त्यो बालुवामा छिर्ने, त्यो आधी आधी पाङ्रा बालुवामा छिर्ने हुन्छ नि, त्यस्तो बाटो थियो क्या त्यति बेला। अनि मेरो त टायर घुमाएको छ घुमाएको छ हो, यता उता खराक्क खसेको छ, उता पनि खराक्क खसेको छ। सक टायर। अनि कम लास्ट गाह्रो भएको थियो कि त्यति बेला। त्यो आजको अघिनाको फुलचोकीको बाटोमा जसरी यसले पर्फर्म गर्यो नि, त्यो दायाँ बायाँ नगरिकन सिधा गयो नि होइन, त्यो हिसाबले चाहिँ I think धेरै सजिलो हुन्थ्यो होला कि। यहाँ पनि मुला बाटो बन्द छ, यहीँ सोधेर जाउँ न।
बाइक जान्छ है उता, त्यो तिनवटा मूर्तिहरू चाहिँ त्यहाँसम्म जान्छ नि है।
आमामामा, यो त के नदेखिर। लेभल 3सम्म पनि सकिन्छ। बगरको बाटो पनि चलाएको छु मैले अस्ति उता जाँदाखेरि त पुरा त्यो उताको त बाटै बगाएको छ नि त होइन। अनि बगरको बाटो त्यो खोलाको छेउको बाटो हुन्छ नि ढुङ्गावाला, त्यसबाट पनि लगेकै हो मजाले। हँ?
के धुलोले चेन खरखर खरखर आवाज आइसक्यो जस्तो लागिरहेको छ मेरो। ओके, यस्तो बाटोमा हाई स्पिड। यो ठाउँमा पनि म हुर्केको थिएँ भन्छ मलाई तिमी माथि पुगेर। ए यहीँ हो?
भने होइन,
छैन, त्यस्तो भोक त लागेको छैन। छैन,
त्यहाँ माथि केही पनि छैन। Just imagine next 2 hours चाहिँ पलाएर बस्छ।
त्यसो भए चना अन्डा खाएर जाउँ न त।
त्यही अलिक खाने केही।
त्यही चना अन्डा खाएर जाउँ। तिम्रो पावर ब्याङ्क चाहिँ त्यो, अब तिम्रो पावर ब्याङ्कले चाहिँ पुरा चार्ज हान्नुपर्छ अहिले। भन न के भनेको?
चना के अरे मटर के अरे मटर के अरे खाम,
मेरो डबल डबल साउन्ड आयो।
त्यही मटर के अरे खाम होइन। त्यसपछि के अरे
अँ खाइदिउँ, काल चाहिँ खाइदिउँ न। Black tea, black tea.
Black tea मल्फा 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 के भन्छ नि, ओइली ब्रेड के
ए नखाने ओइली ब्रेड त।
अन्डा उसिनेको।
चना, अन्डा चना। I think यो यसको चार्जर हो होइन?
हो।
चार्जर हो कि? तर मैले त वायरलेसली गर्छु नि त, मेरो यो पोर्ट युज भइरहेको छैन हेर्नु त अहिले।
ओके। यसो गर।
यता माथितिर आएपछि यस्तो यस्तो ठाउँ छ होइन, यस ठाउँमा आएपछि यस्तो खाना पाइन्छ। सिँगे सिँगे आलु हुन्छ, सायद यो लोकल आलु होला कि के हो। कहाँ थियो यार? क्योन्जोनसोम चौधारमा पुग्यौँ अनि यहाँ भर्खरै लन्च सक्यौँ। लन्च चाहिँ आलु तरकारी, झोल तरकारी, अनि त्यसपछि के अन्डा खायौँ, अनि मालपुवा खायौँ, अनि चिया, अनि अरू के खायौँ, यति नै हो। मिठो भयो खाना भन्दा यस्तो ठिक लाग्छ। यहाँबाट चाहिँ अब we are heading up again. भयो ल, बल्ल लियो, भर्खर तानिरहेको थिएन कि। Oh ho ho, this place! Nice! This place! सही रहेछ त्यो। सो हामी चाहिँ अहिले क्योन्जोमसुमको साउथ ललितपुरको तिनवटा बुद्ध भएको ठाउँमा आइपुगेका छौँ। अनि यहाँ चाहिँ हाम्रो बाइक छ होइन। सो हामी यहाँ पुगिसकेका छौँ। बाटो अफरोड छ, not that त्यस्तो साह्रो अफरोड पनि छैन, स्कुटरहरू पनि आउनु सक्ने खालको अफरोड छ। अनि यहाँ छ ठाउँ चाहिँ यस्तो छ। सो हाम्रो दिन चाहिँ आज उता फुलचोकीबाट सुरु भएको थियो। अनि if you can C, Phulchoki चाहिँ हाम्रो यता यो वाला साइडमा छ। हामी उ त्यो डाँडाबाट घुम्दै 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 यतापट्टिको डाँडामा आएर यो सबै भ्याइसकेका छौँ। सो हाम्रो दिनको स्टार्ट चाहिँ कहिले भएको थियो भनेपछि कति ब्रेकफास्ट खाएर सबै गरेर निस्किँदाखेरि त 10 नै बज्यो होला सायद। सो 10 बजेदेखि अहिले 3:30 जति भएको छ। 10देखि 3:30मा कति 5.5 घन्टा, बिचमा आधी घन्टा जति खाएर सक्यो। त्यति गर्दाखेरि चाहिँ हामी यति घुमेर भइसकेका छौँ। सो आजको यो राइड चाहिँ एकदमै के अरे, सरप्राइज राइड हो यो। खासमा फुलचोकी मात्रै जाने कुरा थियो, अनि बिचमा त फुलचोकीबाट आउँदाखेरि चाहिँ ब्रेक प्याड सक्यो भनेर त्यहाँबाट पनि क्यान्सल, अलमोस्ट क्यान्सल हुन लागिसकेको थियो राइड। अनि त्यसपछि वर्कसपमा गयौँ। वर्कसपमा गएर जाँदाखेरि त्यहाँको दाइले यो त 500-1000 किलोमिटर चल्छ भनेपछि ढुक्कै फेरि हामी यता आइपुगेका छौँ होइन। अनि एकदम पिसफुल रहेछ, अनि कोही पनि छैन यता, एकजना पनि मान्छे देखेको छैन मैले। So this is South Lalitpur. यताको लाइफ चाहिँ अहिले पनि स्टिल उस के छ यता एकदमै त्यो काठमा बालेर आगो कि आगो बालेर खाना पकाउने त्यस्तो टाइपको एकदम पुरानै लाइफस्टाइल छ अझै पनि। अनि हामी धेरै भ्यालीबाट बाहिर पनि निस्केका छैनौँ कि, अझै पनि भ्यालीभित्रै छौँ। अनि यति नजिक पनि यतिको डिफ्रेन्स छ होइन। अलिकति अब यो जस ललितपुरमा पनि यतिको खतरा छ भनेर चाहिँ मैले सोचेको थिएन। सो साउथ ललितपुर चाहिँ it's something that needs more exploration. रमाइलो ठाउँ रहेछ। अब कति कति अर्को पनि अब नेक्स्ट टाइमको लागि चाहिँ अलिकति योभन्दा वान लेभल हायर अफ रोडहरू प्लान गरिरहेछौँ। अनि let's see. हामी चाहिँ अब फर्किन लागेका छौँ यहाँबाट। अब सिधै बाइक वासतिर कि त क्याफेतिर कि त बाइक वासतिर कनेक्ट भयो जान्छौँ। So this is South Lalitpur. अनि क्योन्सोम जुम इज तिनवटा बुद्ध भएको ठाउँ होइन। So this is the place. It's been a great day, great ride day, and we are going back. यता कोही आउनुहुन्छ भने चाहिँ जस्ट मेसेज, लिटर नगरिदिनु होला, जस्तो क्लिन छ त्यस्तै क्लिन हुने गरेर छोडिदिनु होला, किनकि जो पनि आउँदाखेरि आँखा भन्न नमिलोस्, त्यही हो। सो अब जाँदै गरेपछि तल एउटा ठाउँमा रोक्छौँ, त्यहाँतिर भेट्छौँ। अब यो त ठ्याक्कै घाममै परेको छ, ठ्याक्क कस्तो एन्टीलाइट आउँछ होला यो त, मैले अन चाहिँ गरिसकेँ। सो अब साँझ भइसक्यो, दिनभरि घुमेर बित्यो, अनि अब चाहिँ घाम पनि ढल्किँदैछ। This road is Chumeshwari, nice mountain roads, mountain road, mountain है, हिली रोड्स। कसरी 50मा सुरु गरेको 143 भइसक्यो भने अब 10 किलोमिटरमा त 153 हुन्छ। मैले चेक गरेको छु यो टायर कति टिक्छ भनेर, त्यही भएर मैले ट्रिप एमा राखेर चाहिँ मैले तल कि माथि अनि ट्रिप एमा राखेर चाहिँ मैले गराएको छु कि। सो अहिले 143 किलोमिटर भयो कि टायरमा। हेरौँ 10,000 त टिकोस् न। मैले चलाउने हिसाबले त बढी टिक्नु पर्ने हो मैले। के अरे? ओ ए ओहो, यो त उवाला राइड याद आयो यार, त्यो हामीले केटिएम एडिबीलाई माया माया गरेर घुमाएको थियो नि, त्यो वाला राइड याद आयो कि। सनसेट पनि सकिहाल्यो होइन। अब यहाँ छ हाम्रो समीम ब्रो। We just had त्यो टक्क लगाएर हुन्छ नि, हाम्रो आजको डे एन्ड गर्ने चाहिँ एकदम सही तरिका भेटायो, यो रमाइलो भयो।
अनि अब यहाँबाट चाहिँ हामी घर फर्किन्छौँ होइन। सो हाम्रो घर फर्किने रुट पनि त्यति खासै फरक चाहिँ हुँदैन, त्यही भएर चाहिँ अहिले यतै हामी एन्ड गर्दैछौँ यो video. Thank you for watching this long अनि I hope you like it. अनि if you haven't subscribe yet, please subscribe. अनि अल्सो नोटिफिकेसन बेल आइकन पनि छ so that you get to see these kinds of moto vlogging, नेपालको हिडन जेमहरू हेर्नको लागि चाहिँ मोस्टली एकदम नजिकै साउथ ललितपुरमै, धेरै टाढा पनि छैन, अराउन्ड लाइक 60 किलोमिटर्स अवे होइन। सो त्यस्तो यस्तो ठाउँको लागि चाहिँ subscribe, notification bell, like, comment, केही फिडब्याक छ भने भनिदिनु होला।